नमस्कार सम्पूर्ण महानुभावहरू, म हो जुनिता सुब्बा। म एक प्रेरक वक्ता, एक व्यवसायी र एक स्वास्थ्यकर्मी पनि। यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ भन्दै आज म यस्तो टपिकमा कुरा गर्न गइरहेकी छु जुन टपिक सबैले नभए नहुने, हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण र अपरिहार्य विषय हो, जसले गर्दा हाम्रो आयु बढ्ने, हाम्रो स्वास्थ्य रहने र हाम्रो पैसा बच्ने आदि कुराहरूको एक समष्टि रूपमा भन्ने हो भने त्यो हो स्वस्थ जीवनशैली, हेल्दी लाइफस्टाइलको विषयमा म आज मेरो केही अनुभवहरू र मैले जानेका ज्ञानहरू यहाँहरू समक्ष पस्कन गइरहेकी छु, सेयर गर्न गइरहेकी छु। आशा छ यहाँहरूले अन्तिमसम्म नै धीरतापूर्वक हेरेर सुनेर बसिदिनुहुन्छ भन्ने पनि ठुलो विश्वास लिएकी छु भन्दै अब आजको मेरो प्रस्तुतिले अगाडि बढाउने क्रममा स्वस्थ जीवनशैली के हो त भन्दा स्वस्थ जीवनशैली भनेको केवल रोग नलाग्नु मात्र होइन महानुभावहरू, बल्कि शारीरिक, मानसिक, सामाजिक रूपमा पूर्ण रूपमा स्वस्थ हुनु हो। यसले हाम्रो आयु बढाउन र जीवनको गुणस्तर सुधार्न पनि मद्दत गर्दछ। शारीरिक, हाम्रो हेड टु टो, शरीर टाउकोदेखि पैतालासम्म हाम्रो तन्दुरुस्ती तरिकाले हाम्रो अङ्गहरू, प्रत्यङ्गहरू, हात खुट्टादेखि लिएर हाम्रो प्रत्येक अङ्गहरू स्वस्थ रहनु, सक्रिय रहनु नै शारीरिक स्वास्थ्य हो भने मानसिक स्वास्थ्य भन्नाले तनाव, डिप्रेसन, एन्जाइटी रहित राम्रो हाम्रो सोच्ने शक्ति, स्मरण गर्ने शक्तिहरू स्वस्थ भएर सक्रिय भइरहेको एउटा हेल्दी मनस्थितिलाई, हाम्रो ब्रेनलाई, मस्तिष्क नै के हो त मानसिक स्वास्थ्य हो। र सामाजिक, समाजमा सहभागी भएर एक अर्कामा राम्रो सम्बन्ध कायम राखेर जीवनले अगाडि बढाइरहेको अवस्थालाई हामी सामाजिक स्वास्थ्य भन्दछौँ। यी समग्र रूपमा भन्ने हो भने स्वस्थ जीवनशैली भनिन्छ र जसले गर्दाखेरि हाम्रो जीवनको गुणस्तर, व्यक्तित्वहरू राम्रो हुन्छ, जसले गर्दाखेरि हाम्रो जीवनशैली स्वस्थ हुन्छ, हेल्दी हुन्छ। अब स्वस्थ जीवनशैली भन्ने कुरा के हो भनेर बुझ्यौँ भने अब स्वस्थ जीवनशैलीका मुख्य उद्देश्यहरूको बारेमा बुझौँ। पक्कै पनि हामी कुनै उद्देश्य बिना हामी कुनै पनि गन्तव्यमा हामी पुग्नै सक्दैनौँ। लक्ष्य बिना त हामी कसरी पुग्छौँ त महानुभावहरू? त्यसैले हामीसँग के छ त उद्देश्य छ स्वस्थ जीवनशैली हुनुको उद्देश्यहरू, जस्तै ऊर्जा र स्फूर्ति, दिनभर सक्रिय रहन, शारीरिक र मानसिक ऊर्जा बढाउनका लागि हामीलाई जुनै क्षेत्रमा जुनै जे काम गर्दा पनि हामीलाई ऊर्जा चाहिन्छ, स्फूर्ति चाहिन्छ। शारीरिक मानसिक तवरले हामी स्वस्थ हुनुपर्दछ। अब अर्को मानसिक सन्तुलन हुनुपर्दछ। तनाव, चिन्ता र अनिद्रा जस्ता समस्याहरूलाई पनि घटाउन मद्दत गर्दछ। तौल नियन्त्रण, हाम्रो ओबिसिटी भन्नाले हाम्रो मोटोपना, चाहिने भन्दा बढी मोटोपना घटाउनका लागि बीएमआईहरू सही तरिकाले कायम राख्नका लागि र हाम्रो जीवन स्वस्थ हुँदै दीर्घायुसम्म बाँच्नका लागि पनि, जीवनको गुणस्तर सुधार्न, लामो र स्वस्थ आयु बाँच्नका लागि र अर्को आर्थिक बचत गर्नका लागि पनि यो स्वस्थ जीवनशैली अपनाउनु पर्ने हुन्छ, जसको कारण औषधि र अस्पतालमा हुने अनावश्यक खर्चलाई पनि कम गर्दछ। हाम्रो आत्मविश्वास, म गर्न सक्छु भन्ने एक किसिमको आन्तरिक भावनाको राम्रो उद्जागरण र हाम्रो कार्यहरूमा पनि वृद्धि गर्नका लागि पनि के चाहिन्छ? स्वस्थ जीवनशैली चाहिन्छ भने रोगको रोकथाम, नसर्ने रोगहरू, मुटु रोग, मधुमेह, क्यान्सरको जोखिमबाट बच्नका लागि पनि हामीलाई स्वस्थ जीवनशैलीको आवश्यकता पर्दछ। भने अब स्वस्थ जीवनशैलीका मुख्यहरू उद्देश्यहरू बुझ्यौँ भने अब यसलाई कसरी स्वस्थ जीवनशैली अपनाउने त? How to live a healthy lifestyle, healthy lifestyle जीवन कसरी जिउने त भन्दा अब यहीँ केही बुँदाहरू छन्। छवटा बुँदाहरू म लिएर आएकी छु आज। पहिलो बुँदा भनेको सन्तुलित र सही खानपान, हेल्दी इटिङ, स्थानीय र ताजा खानेकुराहरू खाने, प्याकेटका खानेकुराहरू र जङ्क फुडलाई त्यागिदिने। ताजा फलफुलहरू, सागसब्जीहरू आफ्नै करेसाबारीमा भएका उब्जेका सकेभर खाने, अर्ग्यानिक खानेकुराहरू खाने, बासी तासी नखाने, साझा र फ्रेस खाने, प्याकेटका खानेकुरा त्यस्ताहरू, कोकहरू, फ्राई गरेका खानेकुराहरू र त्यस्ता केएफसी, म्याकडोनल्ड, बर्गर जस्ता खानेकुराहरू खान छोडेर हामीले होम कुक फुडहरू खाने र वनस्पतिजन्य खानेकुराहरू खाने गर्नुपर्दछ। चिनी र नुनको पनि कमी गर्नुपर्दछ। धेरै गुलियो र धेरै नुनिलो खानेकुराहरू पनि कम गर्नुपर्दछ, जसले गर्दाखेरि हाम्रो मधुमेह लाग्नबाट बचिन्छ भने ब्लड प्रेसरहरू बढ्नबाट हामीले बच्न सकिन्छ, हार्ट एट्याकहरूबाट बच्न सकिन्छ। हामीले हाम्रो शरीरलाई सधैँ मोइस्चराइजर र हाइड्रेट गर्नको लागि, राख्नको लागि हामीलाई प्रशस्त पानी पिइराख्नु पर्दछ। दिनमा कम्तीमा पनि 8 देखि 10 गिलास पानी पिउनु पर्दछ। महानुभावहरू, पिउनुहुन्छ हजुरहरू? पक्कै पनि, पक्कै पनि हामीले पिउनुपर्छ। 8 देखि 10 ग्लास पानी कसरी पिउने त महानुभावहरू भन्दा हामीले थोरै थोरै मात्रामा, जस्तै हामीले कुनै काम गरिरहेको बेला पनि, खाना पकाइरहेको बेला, घरमा साफसफाइ गरिरहेको बेला अथवा कम्प्युटर अथवा रिडिङ जे गरिरहनु भएको छ त्यति बेला हजुरहरूले पनि थोरै थोरै एक गिलास पानी खाने, फेरि अर्को गिलास खाने, पालै पिलो टाइम लिएर खानु पर्दछ। दिनभरिमा जम्मा गरेर एटलिस्ट पनि 8 देखि 10 गिलास पानी पिउनु पर्दछ, जसले गर्दाखेरि हाम्रो शरीर राम्रो, हाम्रो मस्तिष्क, हाम्रो शरीरहरू राम्रोसँग परिचालन गर्नका लागि सहायता पुग्दछ। जसरी एउटा बोट बिरुवा हामीले पानी लगायौँ भने कसरी त्यो बोट बिरुवा सुकेर जान्छ, त्यसै गरी हाम्रो शरीरलाई पनि हामीले पानी दिइराख्नु पर्दछ, मोइस्चराइजर गरिराख्नु पर्दछ, जसले गर्दाखेरि हाम्रो ज्यान पनि तन्दुरुस्त र हराभरा भइराख्ने गर्दछ। भने अर्को बुँदामा नियमित शारीरिक व्यायाम गर्ने, रेगुलर एक्सर्साइजहरू गरिराख्नु पर्दछ, जस्तै योग र प्राणायाम, शरीरलाई लचिलो र मनलाई शान्त राख्न योग गर्ने, सक्रियता भइराख्नु पर्दछ, लिफ्टको सट्टा सिडी प्रयोग गर्ने र लामो समय एकै ठाउँमा नबस्ने, हलचल गरिराख्ने, हिन्डुल गरिराख्ने र आफ्नो करेसाबारीमा काम गर्ने, साफसफाइहरू गर्ने र खानाहरू पकाउने अथवा कुनै पनि खेलहरू खेल्ने, स्विमिङहरू गर्ने, हिँड्ने अथवा रनिङहरू गर्ने यदि सकिन्छ भने जिमै जानुपर्छ भन्ने छैन महानुभावहरू। र अर्को कुरा, दैनिक हिँडडुल, कम्तीमा 30 मिनट पसिना आउने गरी व्यायाम वा पैदल यात्रा गर्ने, थोरै थोरैबाट सुरु गर्ने। आज 10 मिनट गर्नुहोस्, भोलि 20 मिनट गर्नुहोस्, 30 मिनट गर्नुहोस्, 1 घन्टा गर्नुहोस्। त्यसरी दिनानुदिन हामीले धीरतापूर्वक कन्टिन्युएसन दिइराख्नु पर्दछ। त्यसै गरी अर्को 3 नम्बरमा पर्याप्त र गुणस्तरीय निन्द्रा लिने, क्वालिटी स्लिप कसरी लिने त महानुभावहरू? नियमित तालिका बनाउने, हरेक दिन एउटै समयमा सुत्ने र उठ्ने बानी बसाल्ने, 7 देखि 8 घन्टाको निन्द्रा पुर्याउने, शरीर र मस्तिष्कको पूर्णता जगीका लागि पर्याप्त निन्द्रा लिने, सुत्नु अघि ग्याजेटहरू अफ गर्ने, जस्तै मोबाइल, ल्यापटपहरू सुत्नुभन्दा 1 घन्टा अगाडि आफूभन्दा टाढा राख्ने। हामीले कति समयहरू हामीले त्यसै त्यो फोनहरू स्क्रोल डाउन गर्दै टिकटकहरू, फेसबुकहरू, सोसियल मिडियाहरू हामीले स्क्रोल डाउन गरेको गरेकै गर्छौँ र हामी सुत्ने बेला भयो भनेपछि बल्ल हामीले अफ गर्छौँ। तर त्यसो नगरेर हामीले सुत्नुभन्दा 1 घन्टा अगाडि हामीले चलाउनु बन्द गर्नु पर्दछ, जसले गर्दा हाम्रो के हुन्छ, निन्द्रामा धेरै सुधार आउने गर्दछ। महानुभावहरू, अर्को कुरा हामीले सुत्नुभन्दा अगाडि मेडिटेसनहरू पनि गर्नुपर्दछ। सास इनहेल गर्ने, एक्सहेल गर्नेहरू पनि हामीले गर्नुपर्दछ। अब यसै गरी नम्बर 4 मा मानसिक तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट। स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने त महानुभावहरू भन्दा ध्यान गर्ने, मेडिटेसन गर्ने, दैनिक 10 देखि 15 मिनट ध्यान गर्ने, जसले गर्दा हाम्रो एन्जाइटी, तनाव र डिप्रेसनहरूबाट पनि बच्न सकिन्छ। मानसिक तनावहरूबाट हामीले धेरै बच्न सकिन्छ। त्यही यसो गर्नाले हाम्रो मन शान्त हुन्छ। मन शान्त भएपछि हामीले गर्ने दैनिक कार्यहरूमा सुधार आउँछ, राम्रो हुन्छ। सकारात्मक सोच लिने, नकारात्मक कुराहरूबाट जहिले पनि हामी टाढा रहने र सकारात्मक साथीभाइको सङ्गत गर्ने। नकारात्मकतालाई काट्नको लागि हामीले सकारात्मक अफर्मेसनहरू पनि भन्ने गर्नुपर्दछ, जस्तै म सक्दिनँ होइन, म सक्छु, म तयार छु भनेर हामीले कुनै पनि नयाँ कामहरू गर्दा अथवा कुनै ठाउँमा नयाँ अपर्च्युनिटीहरू लिनु पर्दाखेरि, हामीले गर्नु पर्दाखेरि हामीले सकारात्मक सोच गरेर गर्नुपर्दछ। र हाम्रो इकिगाई फाइन्ड आउट गर्ने, हामीलाई के मनपर्छ, हाम्रो हबी के हो त्यो पत्तो लगाउने अनि त्यसपछि त्यसको लागि समय निकाल्ने। जस्तै तपाईँलाई गाउन मनपर्छ कि तपाईँलाई लेख्न, चित्रकला बनाउन अथवा पढ्न, नाच्न, के गर्नुमा तपाईँलाई रुचि छ त्यो अनुसार तपाईँले पनि आफ्नो समय निकाल्नुहोस् अनि त्यो गर्नुहोस्, जसले गर्दा हाम्रो मानसिक तवरले राम्रो व्यवस्था गर्न सकिन्छ भने। यसै गरी नम्बर 5 मा सरसफाइ र स्वास्थ्य जाँच, हाइजिन र चेकअप, नियमित चेकअप। वर्षमा कम्तीमा एक पटक पूर्ण शरीर जाँच गर्नुहोस्, होल बडी चेकअप गर्नुहोस्, जसले गर्दाखेरि हामीमा आउँदै गरेको, पलाउँदै गरेको रोगहरू हामीले चाँडै नै पत्तो लगाउँछौँ, जसले गर्दाखेरि हामी डक्टरले पनि र हामीले पनि समयमै हामीले उपचार गऱ्यौँ भने हाम्रो जीवन पनि बचत हुन्छ, पैसा पनि बचत हुन्छ, हाम्रो समय पनि बचत हुन्छ र आयु लम्बिन्छ, स्वस्थ भइन्छ। हामी स्वस्थ भयौँ, आफू स्वस्थ भयौँ भने बल्ल हामीले परिवारलाई हामीले हेर्न सक्छौँ, लुक आफ्टर गर्न सक्छौँ, उनीहरूलाई रेखदेख गर्न सक्छौँ। हाम्रै जिन्दगी छैन भने त कसरी गर्ने महानुभावहरू? त्यसैले वर्षमा कम्तीमा पनि एकपटक चेक गर्नुहोस्। यसले गर्दा धेरै कुरामा फाइदा हुन्छ। र व्यक्तिगत सरसफाइ पनि नियमित तरिकाले गर्ने, नियमित नुहाउने, हात धुने, खाना खानुभन्दा अगाडि अथवा खाना बनाउनुभन्दा अगाडि हात धुने, चर्पीमा गएपछि हात धुने र सेनिटाइजरहरू पनि उपयोग गर्ने आवश्यकता अनुसार र सफा कपडाहरू लगाउने। जहिले पनि हाम्रो इनर भित्र लाउने लुगाहरू त दिनै पछि हामीले फेर्नु पर्दछ, सकेभर हामीले तिनीहरू फेर्नु पर्दछ, जसले गर्दाखेरि हाम्रो ब्याक्टेरिया, भाइरस अनि कतिपय फङ्गल इन्फेक्सनहरू हुने गर्छ, त्योबाट पनि हामीले बच्न सक्छौँ। र त्यसैले गर्दाखेरि हामीले व्यक्तिगत सरसफाइमा पनि धेरै ध्यान दिनुपर्दछ। अब यसै गरी नम्बर 6 मा नराम्रो बानीको त्याग गर्नुहोस्, एभोइड ब्याड ह्याबिट्स भन्छ। धुम्रपान र मद्यपान पनि हामीले हटाउनु पर्दछ, जस्तै सुर्तीजन्य पदार्थहरू, रक्सीहरू, जाँडहरू, त्यस्ता रमहरू, बियरहरू हामीले के गर्नुपर्छ, पूर्ण रूपमा टाढा रहनुपर्दछ, हामीले बन्द गर्नुपर्दछ, त्याग्नु पर्दछ। र मोबाइलको लत, अनावश्यक रूपमा स्क्रिनमा झुन्डिने बानी घटाउने। हामीले थाहै नपाइकन कति धेरै समयहरू हामीले स्क्रिनमा स्क्रोल डाउन गर्दा गर्दै हाम्रो समय नष्ट भएको हुन्छ। त्यसो नगरेर हामीले अनावश्यक रूपमा स्क्रिनहरू चलाउनुभन्दा हामीले आफ्नो लेखाइ पढाइ अनि ज्ञानहरूको लागि हामीले ज्ञानहरू लिनुपर्दछ, कुनै तालिमहरू लिनुपर्दछ। हाम्रो आफ्नो लागि हामीले खर्च गर्नुपर्दछ। केमा खर्च गर्ने भन्दाखेरि घाँटीभन्दा माथि खर्च गर्ने, जसले गर्दाखेरि हाम्रो भोलिको दिनमा हामीले केही भइपरि आएमा पैसा नभए पनि हाम्रो सिप ज्ञान छ भने त एटलिस्ट हामीले केही न केही गरेर हामीले जीविकोपार्जन गर्न सक्छौँ। हाम्रो यो पैसा भन्ने कुरो आज छ भोलि छैन, तर हाम्रो सिप भनेको हाम्रो बाँचुन्जेल हुन्छ। त्यसैले महानुभावहरू, फोन मात्रै खेलाउने होइन, त्योबाट फाइदाजनक कुराहरू लिने हो। समय र तालिकाहरू बनाएर कन्ट्रोल गरेर आफूले आफूलाई कन्ट्रोल गरेर हामीले चलाउनु पर्दछ मोबाइलहरू। र धुम्रपान र मद्यपान छोडिदिने अनि राम्रो खानेकुराहरू खाने गर्नु, पिउने गर्नु पर्दछ महानुभावहरू। अब महानुभावहरू, कहिले सुरु गर्ने त? अब यस्तो राम्रो बानी, यस्तो हाम्रो स्वास्थ्यको लागि, स्वास्थ्यभन्दा ठुलो के छ त महानुभावहरू? केही छैन, होइन त? त्यसैले सानो परिवर्तन आजदेखि गर्नुहोस्, जसले ठुलो नतिजा दिने गर्दछ। आजैबाट एउटा स्वस्थ बानी सुरु गरौँ महानुभावहरू भन्दै यतिका दिन यतिका समयसम्म सुनेर हेरेर बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्दछु। र यहाँहरूलाई कस्तो लाग्यो मेरो प्रस्तुति, कस्तो गरेँ, यहाँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। फेरि पनि यस्तै भिडियोहरू म लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।